क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले हालै 52 जना खेलाडीबाट घटाएर दोस्रो फेजको लागि, कोर क्याम्पको लागि, क्लोज क्याम्पको लागि जम्मा 25 जना खेलाडी छनौट गरेको छ र जसले राम्रो प्रदर्शन गरे कोर क्याम्पमा ती खेलाडीहरूले पनि स्थान बनाएका छन्, नयाँ खेलाडीहरूले पनि स्थान बनाएका छन्। तर हामी सबै नेपाली क्रिकेट फ्यानहरू सायद हेर्न चाहन्थ्यौँ त्यो नाम अर्जुन कुमाल। अर्जुन कुमाल जस्तो एउटा यङ ट्यालेन्टले पनि कोर क्याम्पमा चाहिँ स्थान बनाउँछन् होला, 25 जनामा उनी पर्छन् होला जस्तो लागेको थियो, तर उनी परेन। यो एउटा बिग अपर्च्युनिटी अर्जुन कुमालले मिस गरेका छन्, किनभने अर्जुन कुमालले जुन प्रदर्शन गरेका थिए पीएम कपमा सर्वाधिक रन स्कोर गरेका थिए, तर उनले कोर क्याम्पमा आइसके पश्चात उनले त्यो लेभलको प्रदर्शन गर्न सकेनन्। उनको प्रदर्शन त्यति राम्रो रहेन। उनले कुनै खेलमा 20-25 रन बनाए, कुनैमा 10-12 रन बनाए र यो रन उनलाई कोर क्याम्पको लागि, सेकेन्ड फेजको लागि इनफ थिएन। यति रन बनाएर उनले त्यो स्थान बनाउन सकेनन्। बडो ठुलो एउटा अपर्च्युनिटी अर्जुन कुमालले मिस गरेका छन्। उनको सपना थियो राष्ट्रिय क्रिकेट टिमको जर्सी लगाएर राष्ट्रिय टिमबाट खेल्ने र त्यो अवसर एकदमै नजिकै थियो। यदि यस कोर क्याम्पमा उनले कम्तीमा पनि एउटा सेन्चुरी या अर्धशतक प्रहार गरेर अलिअलि रन बनाएको भए, 30-40 रन प्रत्येक खेलमा बनाएको थिए भने उनले त्यो अपर्च्युनिटी पाउने थिए, उनी फेरि दोस्रो फेजको लागि छनौट हुने थिए। तर यो एकदमै दुर्भाग्यको कुरो रहेको छ, अर्जुन कुमाल जस्तो यङ ट्यालेन्टले त्यहाँ स्थान बनाउन सकेनन्, कोर क्याम्पमा उनको भने जस्तो प्रदर्शन आउन सकेन। यसले गर्दा नेपाली क्रिकेट फ्यानहरू प्राय हामी दुखी छौँ, किनभने उनले जुन हार्डवर्क गरेका थिए भारतदेखि लिएर नेपालमादेखि लिएर अन्डर 19 टिममादेखि लिएर हालै पीएम कपमा उनले गरेको प्रदर्शन एकदमै धेरै तारिफयोग्य थियो। त्यही पीएम कपको प्रदर्शनले गर्दा उनले कोर क्याम्पमा स्थान बनाएका थिए, तर फेरि फाइनल कोर क्याम्पको लागि उनी छनौट हुन सकेनन् र यो कुराले चाहिँ एकदमै धेरै दुःख लागेको छ, किनभने यति बेला नेपाली क्रिकेटमा टप कम्पिटिसन रहेको छ। हर कोहीलाई आफ्नो स्थान बनाउनको लागि चाहिँ एकदमै धेरै सङ्घर्ष गर्नुपर्ने, एकदमै धेरै राम्रो खेल्नुपर्ने अवस्था आएको छ र अब जसले राम्रो प्रदर्शन गर्छ त्यसले स्थान बनाउने देखिएको छ। कुशल मल्ल, देव खनाल जस्ता खेलाडीहरूले पनि स्थान बनाउन सकेनन्, 25मा उनीहरू पनि पर्न सकेनन् भने अर्जुन कुमाल यङ ट्यालेन्ट उनी पनि पर्न सकेनन्। एकदमै धेरै दुःख लागेको छ। उनको लागि एउटा ठुलो अपर्च्युनिटी थियो, जुन स्टुअर्ट ल आएका थिए, नयाँ कोच आएका थिए, नयाँ प्रशिक्षकको अगाडि एउटा शानदार प्रदर्शन गरेर आफ्नो स्थान बनाउने एउटा ठुलो मौका गरौँ। यो एउटा सुरुवात हो अर्जुन कुमालको लागि र उनी चाँडै नै फेरि पनि राम्रो प्रदर्शन गर्नेछन् र सबैको नजरमा पर्नेछन् र क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले राम्रो प्रदर्शन गर्ने खेलाडीहरूलाई, नयाँ खेलाडीहरूलाई यति बेला मौका दिइरहेको छ। यस कोर क्याम्पमा अन्तर्गत पनि 25 जना खेलाडीहरूमा धेरैजसो नयाँ खेलाडीहरू पनि रहेका छन् र अर्जुन कुमारले पनि भविष्यमा चाँडै नै उनले राष्ट्रिय टिमबाट खेल्ने मौका पाउनेछन्। र तपाईँहरूलाई कस्तो लागेको छ अर्जुन कुमालको प्रदर्शन कोर क्याम्पमा कस्तो लाग्यो र उनी यस कोर क्याम्पको दोस्रो चरणमा नपुग्दाखेरि कतिको दुखी हुनुहुन्छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।